जुन अवस्थाबाट राखिएको छ गहना लिएर आउने भने त्यस विषयमा चाहिँ छलफल हुँदैछ। सायद अर्को बजेटमा बरु 50को ठाउँमा 20-25 झर्ला। गहना बनाउँदा त हाम्रो कामदार होइन, त्यहाँको कामदार पोसिने भयो क्या। उठाउनै पर्छ। नेपालीहरूले धेरै दुःख पाइराखेको अवस्था छ। अलिकति झन्डा उठायो भने त्यसले केही फरक पार्छ एटलिस्ट।
किनकि म साउदी अरबको एकदमै विकट ठाउँ उत्तरी भेग जोर्डान, तुर्की, इजिप्ट र सिरिया यसको बोर्डरमा बस्दछु र त्यहाँ प्रायःजसो सबै कृषक दाजुभाइहरू जानुहुन्छ र कृषक दाजुभाइहरूले अहिले खेपिराखेको समस्याहरू, उहाँहरूले 365 दिन काम गर्नुपर्ने हुन्छ वर्षमा। उहाँहरूको छुट्टी भनेको नेपाल फर्कँदाखेरि जति महिनाको छुट्टी साहुले दिन्छ त्यो छुट्टी हो उहाँहरूको छुट्टी। बाँकी जति करार अवधिमा उहाँहरूले काम गर्नुहुन्छ, कुनै 12 घन्टादेखि 14 घन्टासम्म, 16 घन्टासम्म पनि उहाँहरू काम गर्नुहुन्छ। र यस्ता यथावत समस्याहरू धेरै छन्। अब यस्ता यस्ता समस्याहरू पनि छन् कि थिए जसको लागि 1.5 वर्ष अदालतमा मुद्दा लड्नु पर्यो। मैले म त केही पनि होइन, म त एउटा उहाँहरू जस्तै म पनि काम गर्न गएको मान्छे हो। एउटा समस्या देख्दाखेरि अलिकति आफ्नो समयलाई सदुपयोग गरेर मैले चाहिँ ल ठिकै छ नि त, अब एक त चेलीबेटीहरू, ल छोरा मान्छे भयो त ल हिँड बाबु जाउँ न त अदालतसम्म भनेर लिएर हिँड्न सक्थेँ, त्यो पनि स्थिति छैन। अब हाम्रो महेश सरले भन्नुभयो अब त्यहाँको कानुन यतिसम्म निरै छ कि अब उहाँ समस्यामा पर्नु भएको छ, उहाँलाई मैले घरमा लिएर राखेँ भने आज चेकिङ आयो भनेपछि मलाई जरिवाना हुन्छ 10,000 रियाल, जो कि 3 लाख रुपियाँ हो। भने म समस्यामा पर्ने कि म उद्धार गर्ने कि म समस्यामा पर्ने? अब यस्ता कानुनी कठिनाइहरू छन्। अब अगाडि त्यहाँका समस्याहरू कसरी समाधान हुने भन्ने कुरोमा अब समस्या समाधान होलान् जस्तो लाग्दैन। अब यहाँबाट अब जस्तै हाम्रो वैदेशिक रोजगार विभागबाट कुनै पहल हुँदैन। अब यहाँ कतिपय सामाजिक सञ्जालहरूमा वैदेशिक रोजगार विभागले हामीलाई समस्यामा पार्यो, उहाँबाट पीडित भएर फर्केर आयो, अनि अब पुलिस चौकीमा गयो, मुद्दा दियो, फेरि पनि उसले कानुनी अडचनमा ऊ झेलिनु परेको छ। अब 3 महिनामा गएको यहाँबाट पठाउनु भयो, हाम्रो रोजगारदाता कम्पनीले उहाँबाट फर्काइदियो वापस। उनीहरूलाई के छ त त्यसको लागि? उहाँहरूले के क्षतिपूर्ति पाउनुहुन्छ? अब बिचौलियाले खाइदिएको छ पैसा, अब हाम्रो म्यान पावर कम्पनीहरूले 10,000 मात्र लिने, बिचौलियाले पैसा खाइदियो भागिदियो, अब उहाँहरूले के 10,000 वापस दिनुहुन्छ? दिनुहुन्न। को मारमा पऱ्यो त भन्दा श्रमिक। अब यस्ता समस्याहरू यथावत रहन्छन् र यसलाई कसरी समाधान गर्ने भन्ने कुरो अब हामीले अलिकति जटिल रूपमै अगाडि बढ्नुपर्ने देखिन्छ।
नेपालमा थुप्रै मेनपावर व्यवसायहरू छन्, मान्छे धमाधम पठाइरहेका छन्, तर आज कति अलपत्र छन्, कति वैधानिक रूपमा गएका छन्, कति अवैधानिक रूपमा गएका छन्। कतिपय मेनपावर जो व्यवसाय चलाइरहनु भएको छ उहाँहरूले राम्रो काम गर्नुभएको छ। कतिपयले अघि पनि हामीले भिजुअलमा हेऱ्यौँ, मेनपावर कम्पनीका वैदेशिक रोजगार व्यवसायी जो छन् उहाँहरू धम्क्याउने भुर्क्याउनेदेखि लिएर तर्साउनेसम्म गर्नुभएको छ। धेरैले राम्रो पनि गर्नुभएको छ। के मेनपावर व्यवसायले नेपाली नागरिकलाई पठाउने मात्रै हो? त्यहाँ गएर उनीहरूले दुःख पाउँदाखेरि उहाँहरूको दुःखमा हेर्नुपर्छ कि पर्दैन, पठाउने मात्रै हो? अथवा वैदेशिक रोजगार व्यवसायीहरूले के गर्नुपर्छ, त्यहाँको पीडित नागरिकहरूलाई सेवा गर्नलाई के गर्न सक्छ? यी यावत विषयमा आफ्नो भनाइ राखिदिनु हुन म ईश्वर जीसीजीलाई अनुरोध गर्दछु। उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घ साउदीको संयोजक हुनुहुन्छ, उहाँलाई म आफ्नो विचार राख्न अनुरोध गर्दछु।
कामदार रोक्दैमा त्यसको समस्या समाधान हुन्छ अथवा कुन कुन सेक्टरमा बढी हाम्रा कामदारहरूले दुःख पाइरहेछन् त्यो सेक्टरहरू पहिलाएर त्यो सेक्टरलाई चाहिँ अलिकति फिल्टराइजेसन गर्नु जरुरत छ कि भन्ने एउटा आवाज उठेको थियो र त्यही अनुरूप अहिले त्यहाँ साउदीमा जति पनि कम्पनीहरूले त्यहाँ दुःख दिइरहेको छन् अथवा नेपालका म्यानपावर एजेन्सीहरूले दुःख दिइरहेका छन् तिनीहरूलाई एउटा लिस्टेड बनाएर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने एउटा समझदारी।
बनेको छ। र
साउदी अरबमा भएको जे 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 हेरियो, अझ महिलाहरू जानै हुँदैन भन्ने कुराले अझै टची भएको छ। जानै हुँदैन अरे, 7-8 वर्षदेखि त हुँदैन भन्ने नै थियो अरे, किन जाने? म एउटा महिला, मैले घरभित्र जे भोगेको छु मैले भन्दा धेरै समस्या भोग्नु भएको हुनुहुन्छ उहाँहरूले। त्यो पीडालाई, यो घरभित्र यो नेपाली समाजको पीडालाई, पराकाष्ठलाई, लोग्नेले दिएका, पुरुषले दिएका समस्याहरूलाई म किन झेल्ने? म पनि त पालिन सक्छु, म आफ्नो खुट्टामा उभिन सक्छु दह्रो गरी भनेर बाहिर विदेशीका हुन् नि त। जान हुँदैन भनेको देशमा पनि त गएका त त्यही कारण हो नि त। जो विदेशी हुनुहुन्छ त्यो विदेशीको देख्दाखेरि के गर्दा रोक्न सकिन्छ? रोकौँ न, सरकारी अभियानबाट रोक्न सकिन्छ कि आम युवाहरूको एउटा जमातले केही गर्ने योजना बनाउँदा रोक्न सकिन्छ कि भन्ने।
हरेक नेपालीले विदेशमा फेस, हामी त भिजिटको लागि 2-4 दिन जाँदा त त्यस्तो हुन्छ भने त्यहाँ बस्नेलाई कस्तो भइराखेको होला होइन? त्यो हिसाबले पनि जिम्मेवार हुनु पर्यो भन्ने चाहिँ मैले आग्रह पनि गर्न चाहन्छु।
खुसी हुनुहुन्थ्यो। मैले किन खुसी आमा भनेर सोधेँ। आमा चाहिँ आज मेरो छोराको लास आउँदैछ भन्दै हुनुहुन्थ्यो। हामी कस्तो समाज बनाउँदैछौँ जहाँ एकजना आमा आफ्नो छोराको लास आउँदाखेरि खुसी हुँदै हुनुहुन्छ। अनि त्यो घटनापछि विवेकशील नेपाली हामी आफैले पनि हाम्रो साउदी अरबमा पनि हाम्रो टिम छ, अरू विभिन्न टिमहरू मार्फत चाहिँ हामीले त्यस्तो घटनाहरूमा के गर्न सकिन्छ भनेर अहिले अध्ययन अनुसन्धान गर्दैछौँ। हामीले चाहिँ विभिन्न तहमा, नागरिकको तहमा, व्यक्तिको तहमा, समाजको तहमा, सरकारको तहमा अनि व्यवसायको तहमा, कूटनीतिको तहमा यो समस्यालाई समाधान गर्नुपर्छ।
गभर्मेन्ट त्यस्तै अलिकति लुज भएको कारणले पनि हाम्रो कामदारहरू हामी एकदम दुःख पाएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो कानुन संशोधन गर्न 2064 2007को एक्ट भन्छ हामीले, त्यो संशोधन गर्नको लागि चाहिँ हामीले विभिन्न बुँदाहरू चाहिँ यस्तै गरेर हजुरहरूको जस्तै गरेर दिएको छौँ। र मोस्टली त यो 17वटै बुँदा चाहिँ हामीले समेटिसकेको छ र कुनै कुनै चाहिँ मलाई पनि नौलो लागेको छ, त्यहाँनिर यस्तो गर्नुपर्छ भनेर। अनि अहिले चाहिँ हाम्रो नेपाल गभर्मेन्टले चाहिँ वेलफेयर फन्ड, हाम्रो वैदेशिक रोजगार प्रबन्ध बोर्डमा जुन पैसा हाम्रो कल्याणकारी कोषमा छ नि, त्यो 6 करोड, 5 करोड, 6 करोड त्यो पैसा, त्यसले चाहिँ हाम्रो कामदारहरूको कसैको लागि नगरे पनि हाम्रो माइग्रेन्ट वर्करको कामको लागि उनीहरूलाई केही बिरामी भयो के भयो भने चाहिँ होइन, त्यहाँनिर चाहिँ बस्ने होइन, त्यहाँ औषधि उपचार गर्ने चाहिँ प्रबन्ध मिलाउनको लागि चाहिँ एउटा हस्पिटल पनि बनाइदियो भनेर हामीले त्यो बुँदा पनि हालेको छौँ होइन। त्यसले गर्दाखेरि हामी सबैजना एकदम टुगेदर भएर गयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मेरो।
मेरो नाम शारदा भूषाल झा, नेपाल घर नेपाली परिवार। म पनि हजुरहरूकै सदस्य र हजुरहरू पनि हाम्रै सदस्य। म भ्रष्टाचार विरोधी अभियानमा लामो समयदेखि काम गरिरहेको छु। कोही पीडित पक्षबाट पनि हुनुहुन्छ कि भनेर म सोध्न चाहन्छु है। पीडित पक्षबाट पनि हामी छौँ यहाँ उपस्थित। जस्तो अहिले हामीले यहाँ देख्यौँ नि, यति व्यक्तिहरू होस् अथवा आग्रह गरेको अथवा नेपाल सरकारसँग हामीले चाहिँ बिन्ती भाव गरेको कुनै निवेदनहरू पनि दिनुभयो होला। निवेदनहरू त्यस्ता छन् भने हामीले सूचनाको हक प्रयोग गरेर ती निवेदनहरूमाथि के कति कारवाही गरिराखेको, प्रधानमन्त्री कार्यालयले गरेको या वैदेशिक रोजगार विभागले गरेको या मन्त्रालयले गरेको या सम्बन्धित कुनै निकायले गरेको या मेन पावर कम्पनीहरूले पनि के गरिराखेका छन् भनेर हामीले त्यसको प्रमाण लिन पाउँछौँ। त्यस्तो सिलसिलामा सूचनाको हक प्रयोग गरेर उहाँहरूका हक अधिकार सुनिश्चित गर्ने विषयमा चाहिँ शारदा फाउन्डेसन या म स्वयं व्यक्ति शारदा भूषाल झा, त्यसले गर्दाखेरि म जति बेला पनि हरदम 24 घन्टा झोला बोकेर हजुरहरूकै हामी नेपालीहरूकै सेवामा समर्पित, जीवनै समर्पित गरेर लागेको छु। तपाईँहरूले जुन यो समस्या र समाधानका उपायका कुराहरू निकाल्नु भएको छ त्यो एकदमै राम्रो छ। केही कुराहरू केलाउनु पर्ने पनि छ, मैले पुरै अध्ययन गर्न पाएको छैन, म पढ्छु, अध्ययन गर्छु। र दोस्रो कुरा के छ भने खुर्सानीको बियो अड्कियो भन्दैमा करोडौँ रुपियाँ खर्च गरेर नेताहरू विदेशमा गएर उपचार गर्छन्। यो नेपाल के भन्छ विदेशमा कसैलाई 27 लाख कसैलाई 90 लाख रुपियाँ तिरेर नेपालीहरूलाई फिर्ता ल्याउन सक्ने अवस्थामा यो कामको लागि हामी एकजना दुईजनाले चिच्याएर बोलेर हुँदैन। यसको लागि चाहिँ हामीलाई चाहिँ राम्रै जनशक्ति चाहिन्छ र अडान पनि चाहिन्छ र यसको लागि चाहिँ नारा जुलुसले मात्रै पनि समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि यसको वैकल्पिक बाटो रोजौँ र अनि त्यसपछि हामी लागौँ। मेरो साथ हमेसा जति बेला रातिको 12 बजे बोलायो भने पनि म उपस्थित हुन सक्छु, म सहयोग गर्न सक्छु। नेपालीको लागि भनेपछि म मरिमेट्न पनि तयार छु। मेरो लागि मैले गर्नुपर्ने जिम्मेवारी मलाई के हो, त्यो मलाई जिम्मेवारी दिनुभयो भने त्यो जिम्मेवारीबाट म कहिले पनि पछाडि हट्ने छैन।
छलफल बृहत भनेर भनिएको थियो, वृहतै जस्तो भयो, जस नयाँ नौलो भयो, जो उहाँ जहाँबाट आए पनि खुसी लाग्यो कार्यक्रमको हौसला बढाइदिनु भएको र अझ चासो, युवाहरूको चासोलाई लिएर आफ्नो काम कर्तव्यहरूलाई एकछिन बिर्सेर यसैलाई चाहिँ सम्मिलित गरेर आउनुभएको सम्पूर्ण नेपाली राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी, अझ भन्नुपर्दा मलाई खुसी लाग्छ विवेक शेख नेपाललाई म कहिले पनि बिर्सिन चाहन्न है फेरि, किनभने साउदी अरबमा जहाँ पनि हुँदाखेरि हामी अँगालो मारेर हिँड्छौँ र साउदी अरबमा विवेकशीलले धेरै नै हातेमालो गरेको छ। अझ रविन्द्रजी आउनुभयो, उहाँ रविन्द्र शाहलाई भनेको थिएँ, उहाँ आउनुभयो भने चाहिँ अझ आफू खुसी हुन्थ्यो होला। र यस्तै गरी अरू संस्थाहरू पनि हामीले साथमा लिएर जाने विचार गरेका छौँ र जानुपर्छ, छाता एउटै बनाएर जानुपर्छ भन्ने विचार छ। अब यो सानो कार्यक्रमलाई ठुलो बनाउने अपेक्षाका साथ हजुरको साथ र सेवा हरदम हामीलाई हुन्छ र हामी पनि साथ सेवा राख्छौँ भन्ने आशा गर्दै यस कार्यक्रमलाई विसर्जन गर्छु। हस् त, धन्यवाद।